नमस्ते, स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाको अर्को नयाँ डिमान्डको जानकारी लिएर आइसकेको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला, किनभने यस च्यानल मार्फत तपाईहरुलाई मलेसियाको नयाँ नयाँ डिमान्डहरू योभन्दा अगाडिको भिडियोमा पनि दिँदै आइरहेको छु र आगामी दिनहरूमा पनि दिँदै आउनेछु। साथीहरू, आज कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ डिमान्ड साथै मलेसियाको अन्य जानकारीहरू यस च्यानल मार्फत हेर्न सक्नुहुन्छ। आउन साथी, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ र कतिजनाको डिमान्ड छ, साथै कहिले यसको अन्तर्वार्ता छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई हेर्दै गर्नुहोला।
साथीहरू, कम्पनीको नाम रहेको छ Farmer Argo Resource SDN BHD, Farmer Argo Resource SDN BHD, जसको एलटी नम्बर यहाँ देख्न सक्नुहुन्छ 324913, 324913। यो एलटी नम्बर प्रयोग गरेर हेर्नुहोला अवश्य पनि। एकदमै नयाँ डिमान्ड हो। पूर्व स्वीकृति मिति भनेर यहाँ देख्न सक्नुहुन्छ 2082 2 महिना 16 गते, यानि कि 2082 जेठ, यही जेठको 16 गते यसले स्वीकृति लिएर यो डिमान्ड प्रकाशित गरेको छ। फार्मर आर्गो रिसोर्स SDN BHD जुन चाहिँ मलेसियाबाट डिमान्ड आएको छ। यो कृषि एग्रिकल्चरको लागि हो, कृषिको लागि। यहाँ देख्न सक्नुहुन्छ कामदारको पद भनेर, एग्रिकल्चर लेबर भनेर 70 जना पुरुषहरूको माग भइआएको छ। र न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष भनेको छ, कुनै पढाइ लेखाइ कुनै काम जानेको भनेको छैन। तपाईँहरू काम गर्न सक्ने हुनु पर्यो। तपाईँ हामी जो भए पनि यस्तो कुनै यस्तो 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 योग्यता चाहिन्छ भनेको छैन, काम गर्न सक्ने हुनु पर्यो। र मासिक तलब भनेको अहिले मलेसियाको नियमअनुसार 1700, बेसिक सेलेरी 1700, मासिक तलब 1700 रिङ्गिट, मलेसियन रिङ्गिट 1700 छ। र यो 1700 भनेको यहाँ देख्न सक्नुहुन्छ प्रतिदिन 8 घन्टा र हप्तामा 6 दिन काम गरे बापत यो 1700 पाउने हो। र ओभर टाइम भनेको कम्पनीको नियमअनुसार भनेको छ। अब ओभर टाइम त काम अलि धेरै नै चलेको छ भने ओभर टाइम हुने हो, नत्र यसो फात्ताफुट्टा कहिलेकाहीँ हुने। र कुनैमा त ओभर टाइम भइरहेको पनि हुन्छ, त्यो त कसैलाई थाहा हुँदैन। अब त्यही कम्पनीमा काम गर्नेलाई चाहिँ थाहा हुन्छ, हामीलाई त मैले त यसो जानकारी दिएको मात्र हो। वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डलाई तपाईँहरूलाई जस्ताको तस्तै जानकारी दिएको हो। ओभर टाइमहरू चल्न सक्छ, नचल्न नि सक्छ, त्यो केही भन्न सकिँदैन। र कम्पनीले खाने सुविधा दिएको छैन, बस्ने सुविधा दिएको छ र करार अवधि 2 वर्षको लागि हुनेछ। र अन्तर्वार्ता चाहिँ मेन पावरकै कार्यालयमा 2082 जेठको 24 गते यानि कि 2025 जुनको 7 गते हुनेछ।
र साथीहरू, मेन पावर भनेको गुड अर्थ इन्टरनेसनल प्राली, गुड अर्थ इन्टरनेसनल प्राली, जुन बाँसबारी 3 काठमाडौँ भनेर यहाँ बाँसबारी काठमाडौँमा रहेको छ यो मेन पावर। यहाँ टेलिफोन नम्बर साथै मोबाइल नम्बरहरू पनि देख्न सक्नुहुन्छ। यो नम्बरमा सम्पर्क गरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ र के कस्तो लाग्छ त्यही अनुसार आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। गुड अर्थ इन्टरनेसनल प्राली, बाँसबारी 3 काठमाडौँ भनेर यहाँ विभिन्न नम्बरहरू दिएको छ, सम्पर्क गर्नु।